शिक्षा मन्त्री फेर्दैमा कहाँ हुन्छ, फेर्दैमा कहाँ हुन्छ, अब के के गर्दै जाउँ थाहा हुन्छ। सुन सरकार नराख अड्कार हुन्न थर्कार।
हावामा पानी जहाज पानी मुनि रेल गएको छ, उसकै हातमा शासन सत्ता, 10 क्लास 12 चोटि फेल भएको छ। सरकारी कार्यालय पारदर्शी व्यवहार छैन, कुरा आउँछ टेबल मुनि हात जोडको, नेताहरू प्रतिस्पर्धी यात्रार्थी भ्रष्टाचारी भागदौडको, 18 वर्ष पुगेको छैन चिन्ता उसलाई भिजा र पासपोर्टको, छोरालाई विदेशी भ्रम चढ्यो बुढा बाले फेर्न पाएको छैन, शिरमा ढाका टोपी जिउमा एक जोडी आस्कोटको।
सर्वोच्चले आदेश दिइसक्यो, आदेश दिइसक्यो, सरकारले मनमा केलिसक्यो। सुन सरकार नराख अड्कार हुन्न थर्कार।
चोर दलाल नेता हो देश बेची खाया, खाऊ खाऊ तम्रा बाले कमाएको, श्री सम्पत्ति पुर्खैदेखि जमाएको, कोही छन् लाटा लङ्गडा र डुँडा, बोझ मात्र भया यी धरतीका मुढा, सुना बौडा उसै राष्ट्रियता राष्ट्रभक्ति कुडा, दश बिन्ती यमराज यी गोरुलाई लैजा अब बुढा, गोर्खाली हौ गोर्खालीका सन्तान हौ भन्छौ, बलबुद्धि रेबिस लाग्या लुत्या कुकुर भन्दा कम छौ, सिन्का भाँची उठाउँदैनौ औँला मात्र गन्छौ, नाक यत्रो पारी काला पानी लिपुले तम्रै भएको भन्छौ।
गाली मात्रै गरेको किन हो, गरेको किन हो, हामी आएको शिक्षा लिन हो। सुन सरकार।
नेपाली राजनीति फोहोर मैला खेल भएको छ, बलात्कारी अपराधी खुलेआम हिँड्छ, निर्दोष बिचरा जेल गएको छ, काङ्ग्रेस एमाले माओवादी ड्र हेड टेल भएको छ, नेताहरूलाई फेसिलिटी।
शिक्षा मन्त्री रघुजी पन्त, न्याय नदी नजानु कायन्त। सुन सरकार नराख अड्कार हुन्न थर्कार। मात्रै भनेर कहाँ हुन्छ, भनेर कहाँ हुन्छ, भनेर कहाँ हुन्छ, एक दुई दिनमा हेरे।
भन्दैन राम्रो, भन्दैन राम्रो, कहिले दुःख बुझ्दैन हाम्रो सुन सरकार, नराख अड्काएर हुन्न सरकार, नराख अड्काएर हुन्न सरकार। सुकिसक्यो शिक्षकको धोक्रो, शिक्षकको धोक्रो, भर्ने मात्रै के होला त्यो धोक्रो, सुन सरकार, नराख अड्काएर हुन्न सरकार, नराख अड्काएर हुन्न सरकार। आफ्नो मात्रै सोझ्याउँछौ दुनो, सोझ्याउ मात्रै सोझ्याउँछौ दुनो, सोझ्याउँछौ दुनो, मार्का बुझ्ने होइन नि छेउकुनो, सुन सरकार, नराख अड्काएर हुन्न सरकार, नराख अड्काएर हुन्न सरकार। शिक्षा मन्त्री फेर्दैमा कहाँ हुन्छ, फेर्दैमा कहाँ हुन्छ, अब के के गर्दै जाउँ थाहा हुन्छ, सुन सरकार, नराख अड्काएर हुन्न सरकार। फेरे झैँ कहाँ हुन्छ, फेरे झैँ कहाँ हुन्छ, अब के के गर्ने हो थाहा हुन्छ, सुन सरकार, नराख अड्काएर हुन्न सरकार, नराख अड्काएर हुन्न सरकार। हाम्रा पीडा साह्रै अनगिन्ती छ, साह्रै हाम्रा पीडा साह्रै अनगिन्ती छ, हाम्रो मार्का बुझिदिनु बिन्ती छ, सुन सरकार, नराख अड्काएर हुन्न सरकार, नराख अड्काएर हुन्न सरकार। आज हाम्रो 24 दिन बित्यो, आज हाम्रो 24 दिन बित्यो, हामीलाई न्याय देऊ भन्या लौ छिटो, सुन सरकार, नराख अड्काएर हुन्न सरकार। 24 दिन बित्यो, 24 दिन बित्यो, हामीलाई न्याय देऊ भन्या छिटो, सुन सरकार, नराख अड्काएर हुन्न सरकार, नराख अड्काएर हुन्न सरकार।
को नाम हजुरको?
मेरो नाम शिवराज जोशी।
शिक्षक आन्दोलन 24औं दिनमा के छ तपाईँको सहभागिता किन यहाँ?
यहाँ शिक्षकको 24 दिन हुँदा हुँदा पनि सरकारले शिक्षकहरूको आन्दोलनलाई हेला गरेको अवस्थामा चाहिँ विद्यार्थी पनि शिक्षकै पक्षमा छन्, सरकारको पक्षमा जाँदैनन्। किन भन्दा शिक्षकले गर्दा आज विद्यार्थी भएका हुन् र तिनै शिक्षकले गर्दा भोलि विभिन्न राजनीतिज्ञ, भोलि ज्ञानी, वैज्ञानिक जोसुकै व्यक्ति बन्छन्, भोलि त्यो शिक्षकको अडिगमा भएर बन्छन् र शिक्षकलाई सपोर्ट गर्न पनि आएको। र शिक्षकहरूलाई पनि केही गुनासो छ, के भन्दाखेरि शिक्षा प्रणालीमा अहिले नेपालको जुन किसिमको शिक्षा प्रणाली हुनुपर्ने अहिले 21औं शताब्दीमा त्यो किसिमको भएको छैन। शिक्षकहरूले इग्नोरेन्स गरेका छन्। विद्यार्थीहरूलाई चाहिँ आफ्नो बालबच्चालाई प्राइभेटमा पढाउने, प्राइभेटमा पढायो भने मैले अहिले गएर बोल्न पाउँछु, ओइ तैँले यति रिजल्ट निकालिनुहोस् भनेर बोल्न पाउँछु, यो रिजल्ट कुन हो भन्न पाउँछु। तर सरकारी विद्यालयमा गएर मेरो रिजल्ट किन आयो भने तेरो छोराछोरीले पढ्दै पढ्दैन भनेर सरकारी स्कुलका शिक्षकहरूले जवाब दिएको पाइएको छ। म सही कुरालाई सही र गलत कुरालाई गलत बोल्न।
र जब सरकारी विद्यालयको कुरा आउँछ, काठमाडौँ महानगरपालिकाको सरकारी विद्यालयको कुरा आउँछ हैन, किनकि काठमाडौँ महानगरपालिकाको सरकारी विद्यालयमा अहिले विद्यार्थी भर्ना यसरी भइरहेको छ, यसरी उहाँहरू लाइन बसी बसी 80 जनाको सिट छ भने 200-300 जना आइराख्नु भएको छ।
हजुर हो,
के छ काठमाडौँ महानगरपालिकाले त चमत्कारै गर्यो भन्छ शिक्षामा।
काठमाडौँ महानगरले शिक्षा, स्वास्थ्य, रोजगारी सम्पूर्ण कार्यक्रममा बिस्तारै बिस्तारै ब्यालेन्समा ल्याउँदैछ र एजुकेसन सिस्टममा म चाहिँ काठमाडौँ मेयर बालेन शाहले स्कलरसिप प्रोभाइड गरिसकेको होइन, स्कलरसिपमा पढ्ने विद्यार्थी म पनि हुँ।
ए भनेको केमा, कसरी, अलिकति प्रश्न भनिदिनुहोस्।
प्लस 12मा चाहिँ पहिलो तपाईँको 2 वर्ष भयो अहिले, त्यो खण्डमा चाहिँ महानगरले स्कलरसिप भनेर स्टुडेन्टहरूको लागि प्रोभाइड गर्यो। त्यो स्कलरसिपबाट चाहिँ म पनि अध्ययन गरिरहेको छु अहिले प्लस 2मा। अहिले मेरो इक्जामको अवस्था हो र सरकारका विभिन्न गतिविधि कारण र यो शिक्षक र विवाद दुई विषयबीच विवाद भएको अवस्थामा यसको थर्ड असर चाहिँ विद्यार्थीलाई पर्न गएको छ।
भनेको काठमाडौँ महानगरपालिकाले दिएको छात्रवृत्ति अन्तर्गत पढ्दै हुनुहुन्छ। कस्तो छ पढाइ? बिबिचमा पैसा असुल्ने काम त गरेको छैन नि कलेजबाट?
पैसा असुल्ने काम गरेका पनि अरू म जस्ता लाटा सुजा विद्यार्थीले बोल्न डराएका छन्। सही
अनि यो कुरा महानगरपालिकासम्म पुर्याउनु भएको छ छैन?
यो कुरा मैले महानगरपालिकामा 3-4 चोटि पुऱ्याइसकेँ र शिक्षकसँग पनि मेरो विवाद भएको छ। उहाँले चाहिँ मलाई एउटा विद्यार्थी नर्मल विद्यार्थीलाई बिहाब गर्ने भन्दा पनि अलि म स्कलरसिप भन्ने बित्तिकै उहाँको र मेरो बिहाबै अलग गर्नुभएको थियो, जबकि म स्कलरसिप भन्ने स्टुडेन्ट उहाँलाई थाहा थिएन। त्योभन्दा पहिला चाहिँ उहाँले मलाई राम्रै व्यवहार गर्नु पर्थ्यो हुन्थ्यो, त्यसपछि चाहिँ उहाँले अलि डिफ्रेन्ट खालको मसँग व्यवहार गर्नुभयो।
काठमाडौँ महानगरपालिका भन्ने बित्तिकै यसो नेतृत्व गर्ने बालेन शाहको नाम आउँछ।
आउँछ हो।
कस्तो छ बालेन शाहको काम, नाम के छ, ठिक छ?
काठमाडौँ मेयर बालेन शाह, बालेन दाईको काम धाम सम्पूर्ण भिजन कुनै अन्य त्यो अन्य व्यक्तिहरूको भन्दामा एकदमै प्रोफेसनली पनि उहाँ इन्जिनियर हो, ऱ्यापर हो र एउटा जनताको हित र जनताको भलाइका लागि हरेक काम गर्ने एउटा युवा हो। उहाँलाई विभिन्न किसिमका चुनौतीहरूको सामना गर्नु परिरहेको छ र आफ्नै उहाँ कार्य गर्ने क्रममा चाहिँ उपमेयरको साथ पनि नपाइएको अवस्था हामी प्रत्यक्ष जनताले देख्न पाएका छौँ। उहाँले चाहिँ हिजो कुन कार्यक्रममा एमालेको कार्यक्रममा गएर बालेनलाई चाहिँ स्ट्यान्ड गर्न पाइँदैन भनेर त्यस्तो किसिमको अभिव्यक्ति दिएछ भन्ने तपाईँको त्यति क्षमता भन्छ भने बालेनको नाम लिएर बोल्नुहोस्, त्यसरी डाइरेक्ट नाम तोकेर बोल्न सक्नु पर्यो। बोलेपछि
बालेन हो भनेर बालेनको नाम तोक्ने आँट छैन यहाँ।
हो आँट छैन, त्यो आँट छैन। किन भन्दा बालेनको अहिले युवाहरूको सपोर्ट छ। बालेन शाह जुन लेभलमा पुग्नु भएको छ त्यहाँको यो टोटल्ली युवाहरूको
बालेनलाई नहुन पनि सक्छ नि, युवा नयाँ नेतृत्वहरू त धेरै आएको छ नि त।
नेतृत्व पनि आउन सक्छ, तर बालेन शाहको प्रभाव भनेको युवाहरूले गर्दा, युवाहरूले विभिन्न किसिमका कार्यक्रम सञ्चालन गरे। उहाँ एउटा ऱ्यापर हुनुहुन्थ्यो, अब यङ केटाहरूको चाहिँ टोटल्ली सपोर्ट पायो र युवाहरू उहाँको भिजनप्रति
अनि एउटा कुरा त ठिकै हो नि, स्टन्टले देश चल्छ त, योजना चाहिन्छ भन्दै हुनुहुन्छ।
योजना पनि गरेको छ, काम पनि गरेको छ। बालेन शाहले के काम गर्नु भएन भने त स्वास्थ्य शिक्षामा, स्वास्थ्यमा पनि काम गरेको छ, विभिन्न विभिन्न दुर्गम दुर्गम ठाउँमा एम्बुलेन्स पुर्याएको छ, रोजगारी कार्यक्रम पनि सिर्जना गरेको छ, शिक्षा क्षेत्रमा पनि विद्यार्थीलाई निःशुल्क छात्रवृत्तिको व्यवस्था गरेको छ। योभन्दा कुनै यति अघिल्लो समयको कार्यकालमा कसैले यो व्यवस्था गरेको थियो? तपाईँ पत्रकारको नाताले भन्नुहोस्, देख्नु भएको थियो कि थिएन? देख्नु भएको थियो?
जनताको माझमा गएनन् रे के बालेन शाह?
जनताको माझमा, टोटली जनताको माझमा छ। तर
जनताले छुन नजिकबाट हेर्नै पाउँदैनन् रे।
त्यो त अब मान्छेलाई एउटा मान्छेको त्यो लेभलमा पुगिसकेपछि मान्छेको आफ्नो पर्सनल लाइफको पनि रिस्क हुन्छ र बालेन शाहजीले पनि चाहिँ कहिलेकाहीँ यसो पत्रकारसँग गएर सम्मेलनमा बोल्नुपर्छ। टोटल्ली स्ट्याटस बेस चाहिँ हुनु भएन। उहाँप्रतिको गुनासो यति मात्र हो मलाई।
बालेन शाहको काम के छ भन्दाखेरि त अहिले टन्टलापुर घाममा हेर्ने हो भने फल्चामा बसेर शिक्षकहरू अलिकति पनि शीतलता महसुस गरिरहेको छ होइन।
हो शीतलता म
जो काम गरेर पछि उपयोगिता आउने काम चाहिँ गरेर बालेन शाहले भन्ने यहाँबाट पनि प्रश्न भयो नि होइन।
हो प्रुफ यहीँबाट प्रुफ हुन्छ नि त। अरू अहिले अरू आन्दोलन भएको भए विभिन्न किसिमका झै झगडा, हत्या, हिंसाको अवस्था हुने थियो, तर यो अवस्था अहिले छैन। शिक्षकहरूले एकदम कर्तव्यपूर्ण, जिम्मेवारीपूर्ण चाहिँ आन्दोलन सञ्चालन गरेका छन्, शान्तिपूर्ण आन्दोलन गरेका छन्। यो टिचरहरूलाई पनि
ठ्याक्कै भनिदिनुहोस् न, युवा पुस्ता बालेन शाहको पक्षमा छ भनिरहँदाखेरि हिजो एउटा युवा जस्ता काठमाडौँमा उत्रिँदाखेरि त बालेनको विरोध गर्ने युवा जस्ता पनि छ नि।
युवा विरोध गर्ने पनि छन्।
किन युवा नै किन दुईतिर बाँडिरहेछन् कि?
युवाहरू कस्तो युवाहरू दुईतिर बाँडेका छन् भने जसलाई चाहिँ क्लियर भिजन छ, जसलाई राइट कुरा, सही कुरालाई सही र गलत कुरालाई गलत भन्ने किसिमको क्षमता छ, जो कुनै स्वार्थमा बाँडिएको छैन, जसले आफ्नो माया छ त केवल आफ्नो देशको माया छ, त्यस्ता युवाहरूलाई देशको बालेनको सपोर्ट छ। जो विभिन्न किसिमका पार्टी झोले नेताहरू ल आइज म तँलाई 500 दिन्छु हिँड भन्ने किसिमको व्यवहार, त्यो किसिमका प्रवृत्तिका मानिसहरूको चाहिँ कुनै फिक्स नेचरको छैन, उनीहरू पर्मानेन्ट सोचका छैन, उनीहरू बाह्र थरी नौरङ्गे सोचका उनीहरू व्यक्तिहरू छन्।
पार्टीमा आस्था राख्दै नहुने युवा पुस्ताले।
अहिलेका जुन संसद अथवा जुन त्यो ठाउँमा ठुला ठुला पार्टीहरू छन्, त्यो पार्टीका एउटा राम्रो मान्छेलाई अघि बढ्न दिँदैनन् र जो मान्छे युवाहरू अहिले पछाडिबाट हामी देशको लागि गर्छौँ भन्ने उनीहरूको सोच छ, त्यो सोचलाई चाहिँ माथिका ठुला नेताहरूले उनीहरूलाई अब केही रणनीति गरेर काहीँ मारिदिने, काहीँ के गर्ने, यस्तो अवस्था देशमा विभिन्न घटनाहरू हामीले प्रष्ट देखेका छौँ।
ल ठिक छ, बालेन शाह होइन एउटा ऱ्यापर, एउटा स्ट्रक्चर इन्जिनियर होइन, हरेक पक्षबाट क्यापेबल छ भन्छ, क्षमतावान छ भन्छ।
इन्जिनियर क्यापेबल
त्यो क्षमता ठ्याक्कै देख्नु पर्ने गरेर चाहिँ काठमाडौँवासीले महसुस गर्न पाएको छैन भनेर एउटा एरिया, एउटा कोर एरियाले भनिरहेको छ कि, त्यसलाई कसरी भन्नुहुन्छ तपाईँ?
होइन, यो एरियामा त अब काठमाडौँ मेट्रोपोलिटन सिटी भनेको सबभन्दा नेपालको शिक्षित व्यक्तिहरू बस्ने क्षेत्र हो। अब यहाँ चाहिँ शिक्षित व्यक्ति भनेपछि स्वास्थ्य, शिक्षा, रोजगारीमा उहाँहरूले विभिन्न कार्यक्रम सञ्चालन गर्नुभएको छ। अब बिस्तारै बिस्तारै हुन्छ, किन भन्दा टोटल्ली सबै कुरा बालेन शाहले गर्न पाउनुहुन्छ भन्ने पनि छैन। किन भन्दा बालेन शाह त एउटा गल्लीको मेयर त हुनुभयो, देश चलाउने
एउटा काठमाडौँ पालिकाको सर राजधानी हो यो।
राजधानी मतलब एउटा कुनै राजधानी भने पनि राजधानी जस्ता ठाउँ गल्ली गल्लीमा छैनन् त। नेपालको 77 जिल्लामा 77 ठाउँमा सदरमुकाम छैनन्, छन् हो। त्यसैले चाहिँ त्यो सबै कि
यस्तो आँखा चिम्लेर अन्धभक्त हुन मिल्छ बालेन शाहको?
होइन, उहाँले गरेको कामप्रति चाहिँ अन्धभक्त भएको म हुने भए अहिले केपी ओलीको हुन्थेँ, प्रचण्डको हुन्थेँ, देउबाको हुन्थेँ, त्यो गगनेको हुन्थेँ। मलाई बालेन शाह सही लाग्यो, उहाँको भिजन सही लाग्यो। उहाँप्रति पनि केही कमी कमजोरी होला। मान्छे भनेको 100% सही हुन्छ भन्ने कुनै पनि हुँदैन। मान्छेको कमी कमजोरी हुन्छ, त त्यो कमी कमजोरी कसरी सोल्युसन गर्ने, त्यो जहाँ पायो त्यो मिडियामा गएर भोग्ने कि पर्सनल्ली व्यक्तिमा भेटभाट भएर बोल्न सक्ने अवस्था छ कि हो, त्यसरी चाहिँ सोल्युसन लाग्नुपर्छ। त्यो यहाँ मिडियामा सबै
अब यही शिक्षक आन्दोलनसँग यदि बालेन शाह जोडिएका भए होइन, अथवा त्यो ठाउँमा उनी भएका भए सम्बोधन गर्थे त अहिलेसम्म?
अहिलेसम्म अब यदि काठमाडौँ मेयरका बालेन शाहको मातहतमा यदि यो शिक्षा ऐन हुन्थ्यो भने 100% आजसम्म यो शिक्षा ऐन फर्मल्ली लागू भएर सम्पूर्ण टिचरहरू चाहिँ काठमाडौँबाट आफ्नो क्षेत्रमा अहिले कार्यक्रम गरेर आफ्नो कार्यमा बिजी हुन्थे। र अर्को कुरा विद्यार्थीलाई पनि तनाव हुन्थेन। विद्यार्थीलाई अहिले कस्तो कुनै अझ पनि सर्वोच्च अदालतले 3 दिनमा आदेश दिएको छ र विद्यार्थीहरूलाई अझै पनि तनाव छ, कन्फ्युज छ कि त्यो इक्जाम हुने हो कि होइन। यो रात दिन रात दिन राजनीतिको चल्केले विद्यार्थीको भविष्य नै अन्यलमा पारेका छन्। र राजनीतिक जो पदमा पुगेका व्यक्तिहरू के गर्छन् भन्दा आफ्नो पार्टीभन्दा अपोजिट टाइममा, कार्यकालभन्दा अपोजिट टाइममा गएर शिक्षकहरूको बुढा बुझ दिनु पर्यो, आन्दोलन गर्नु, उनीहरूको त्यत्रो आन्दोलन गरिगएका छन् भनेर पब्लिकको अटेन्सन खिच्न खोज्छन्। सोझा साझा नागरिकलाई दुखी, दिन दुखी, गरिब, दलित भनेर उनीहरूको अटेन्सन खिच्छन्, तर जनता बुझ्दैनन् यसले मेरो एटेन्सन खिचेको यो स्वार्थका लागि मात्र हो भनेर बुझ्दैनन्।
काठमाडौँ महानगरपालिकामा त यहाँका शिक्षा नीतिदेखि लिएर यहाँ शिक्षामा लगानीमा त बालेन शाहको हात छ नि।
छ
आँखा चिम्लेर चित्त बुझ्दो छ महानगरपालिकाको शिक्षा।
चित्त बुझ्दो छ हो। महानगरपालिकाको शिक्षा क्षेत्रमा मैले तपाईँलाई 3-4 चोटि भनिसकेँ, स्वास्थ्य, शिक्षा, रोजगारीमा बालेन शाहको एकदम ध्यान आकर्षित भइसकेको छ। उहाँले बिस्तारै अब बिस्तारै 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 स्लोली स्लोली चाहिँ देश एउटा राम्रो सिचुएसनमा पुग्छ। यति
आँखा चिम्लेर छातीमा हात राखेर भन्नुहोस्, बालेन शाहले देश बनाउन सक्छन्?
हो हो बालेन शाहले देश बनाउन सक्छन् र भोलि बालेन शाहको सपोर्टमा म पनि आउँछु।
त्यसो भयो भने किन खुट्टा तान्दैछन् त सर?
खुट्टा तान्ने त नेपालको प्रवृत्ति हो। आज यो राजनीतिक क्षेत्रदेखि लिएर आफ्नो सरसमाजमा पनि कोही मान्छे राम्रो ठाउँमा पुगेको छ भनेपछि त्यसको छोरो यस्तो, त्यसको छोरी यस्तो भनेर मान्छेहरू खुट्टा तान्ने प्रवृत्ति हो।
ए
नेपाली समाज भनेको टोटल्ली अन्ध समाज हो। उनीहरूलाई
सफल हुने भएन होइन?
सफल हुन चाहेको देख्न सक्दैनन् उनीहरू।
र अन्त्यमा र्याप आउँछ तपाईँलाई, ल एउटा र्यापबाट बालेन शाहको लागि ल
र्याप आउँछ। मैले बालेन शाहको बालेन त्यो र्याप उहाँसम्म पुगेन, ल दुईवटा ऱ्यापसम्म।
आज पुर्याउँछ, हामी पुर्याउँछौँ।
ल ल र्याप भनेको एउटा ल सिङ्गो नेपाल देश 77 जिल्ला 7वटा प्रदेश, युवाहरू दिनदिनै खाडीमा प्रवेश, पासपोर्ट र भिसा चढ्यो कि त बाउको सम्पत्ति कि त बाको घर बेच, यस्तै पीडा 3 करोडले भोगिरहेको, अदालतमा न्याय छैन, पैसाको भारलाई नै जोखिरहेको, दिनदिनै जताततै बलात्कारका घटना, भर्खर फुल्न लागेका कोपिलाको, राष्ट्रवादी होइन त्यो, जिउमा दाउरा सुरुवाल शिरमा ढाका टोपी लाएको, नेपाली राजनीति फोहोर मैला खेल भएको छ, बलात्कारी अपराधी खुलेआम हिँड्छ, निर्दोष बिचरा जेल गएको छ, काङ्ग्रेस एमाले माओवादी ड्र हेड टेल भएको छ, नेताहरूलाई फेसिलिटी, हावामा पानी जहाज पानी मुनि रेल गएको छ, उसकै हातमा शासन सत्ता, 10 क्लास 12 चोटि फेल भएको छ।
ल
सरकारी कार्यालय पारदर्शी व्यवहार छैन, कुरा आउँछ टेबल मुनि हात जोडको, नेताहरू प्रतिस्पर्धी यात्रार्थी भ्रष्टाचारी भागदौडको, 18 वर्ष पुगेको छैन चिन्ता उसलाई भिजा र पासपोर्टको, छोरालाई विदेशी भ्रम चढ्यो बुढा बाले फेर्न पाएको छैन, शिरमा ढाका टोपी जिउमा एक जोडी आस्कोटको,
वाह वाह, अझै छ,
कसैलाई पल्टेको दाउ कसैलाई नभलिने घाउ, कसैलाई पल्टेको दाउ कसैलाई नबलिने घाउ, उही कानुनको बुँदा मेरा कानभरि आवाज सुनियो, पीडितहरूको आत्मा रुँदा, सहन सक्दैन म नेपाली भूमिमाथि नेपाल आमाको बलात्कार हुँदा।
वाह कडा कडा, ल अर्को नि छ,
अर्को एउटा कवि बालेन शाहको लागि लेखेको थियो, त्योभन्दा पनि एउटा अर्को कविका राया, चोर दलाल नेता हो, देश बेची खाया, खाऊ खाऊ तम्रा बाले कमाएको, स्त्री सम्पत्ति पुर्खैदेखि जमाएको, कोही छन् लाटा लङ्गडा र डुँडा, बोझ मात्र भया यी धरतीका मुढा, सुना बौडा उसै राष्ट्रियता राष्ट्रभक्ति कुडा, दश बिन्ती यमराज यी गोरुलाई लैजा अब बुढा, गोर्खाली हौ गोर्खालीका सन्तान हौ भन्छौ, बल बुद्धि रेबिस लाग्या लुत्या कुकुरभन्दा कम छौ, सिन्का भाँची उठाउँदैनौ औँला मात्र गन्छौ, नाक यत्रो पाडी काला पानी लिपुलेक तम्रै भएको भन्छौ, नाक यत्रो पाडी काला पानी लिपुलेक तम्रै भएको भन्छौ, राणा शासन उसै गयो असली मनमर्जी भयो तम्रो, छाला सुकी सकिहाल्यो सोच जवानीमै चमडो, कुधर्म कुबलो गरे गर्दैन बहिष्कार, खेल खेल जनताको जिउमा खेल्नु तम्रा बाको अधिकार, खेल खेल जनताको जिउमा खेल्नु तम्रा बाको अधिकार, संविधानमा मन लागेका नीति नियम राख्दा, बेरोजगारी समस्या युवा जाति खाडीतिर भाग्दा, एक छाक टार्न दिन दुखी जनतालाई छ डर, तम्रा बाको हाँडी गोप्ट्या भुँडी जति सक्छौ भर, तम्रा बाको हाँडी गोप्ट्या भुँडी जति सक्छौ भर।
ल त्यो चाहिँ त्यो ल ठिक छ,
बेन्तारो उदाउनु अघि सत्ता पल्टी जाँदो, जति खालै नभरिने तम्रा बाको लादो, प्रतिस्पर्धा चलेको छ, डोरा लाम्ला कसी पदमा बसी मनमर्जी भयो तम्रा बाको मनमर्जी होइन राजगद्दीमा बसी। म एक नेपाली छोरो परदेश जिल्ला क्षेत्र भए पनि जाको पदमा बसी मन लागि गर्दा देश होइन तम्रा बाको।
ल कडा है।